गञ्ज दाहालज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म आसन ग्रहणलाई जोड्न चाहन्छु। उपस्थित छ, उहाँलाई ड्यासमा आएर अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी शाखा दमकका निवर्तमान अध्यक्ष श्री लीला प्रसाद पुरागाईज्यूको उपस्थित छ, उहाँलाई पनि ड्यासमा आएर वर्तमान अध्यक्ष आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म आसन ग्रहण गरिदिनुका लागि दमक जेसीजका पूर्व अध्यक्ष जेसिआई सेनेटर जीएस कोइराला घनश्याम कोइरालाज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्षता गर्नुहुने अध्यक्षज्यूहरू, प्रमुख अतिथि नेपाल जेसिसका निवर्तमान अध्यक्ष जेसी सिनेटर प्रकाश अधिकारीज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावज्यूहरू, दमक जेसिस वर्ष 2018को कोष साथीहरू, दमक जेसिसका पूर्व अध्यक्षज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई आज हुन गइरहेको संयुक्त होली मिलन कार्यक्रमको संयोजकको तर्फबाट गरेको छु। साथै हामीलाई सहयोग गर्नुहुने सिनेटर नारायण केसीज्यू तथा वर्ष 2018का इडिपी मुकेश अग्रवालज्यूलाई।
रेडक्रसका सभापति ज्यू, संघका अध्यक्षज्यू र सम्पूर्ण जेसिस मित्रहरू र पत्रकार साथीहरू, र आज एउटा खुसीको दिन, हर्षोल्लासका साथ र आनन्दले हामी एउटा प्रोग्राममा मनाउने दिन परेको हुनाले आज हामी संयुक्त रूपमा गइरहेका छौँ।
दमक जेसिसले विगतमा झैँ यस कार्यक्रममा जुन निरन्तरता दिइरहेको छ, म देखिरहेको छु, हामी यसमा सहभागी भइरहेका छौँ। विगत साल जस्तै प्रत्येक साल यो कार्यक्रमलाई सभ्य भव्य बनाउनेमा दमक जेसीले जुन प्रयत्न गरेको छ, आगामी दिनमा आउने नेतृत्वले पनि यो कार्यक्रम यसरी सभ्य र भव्य बनाउँदै जाओस् र दमकका युवा पिँढीहरूलाई विसङ्गति र विकृतिमा, विसङ्गति विकृति मन्ने होली होइन, समाजलाई सुधार गर्ने, समाजमा केही शिक्षा दिने र शिक्षामूलक होली मनाउनका निम्ति जुन उत्प्रेरणा गरिरहेको छ, त्यसको निम्ति पनि म दमक जेसीलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा र आजको कार्यक्रमलाई पनि सभ्य र भव्य बनाउनु भएकोमा हाम्रो तर्फबाट, मेरो तर्फबाट धेरै धेरै शुभकामना दिँदै म होली पर्व सफलताको पुनः शुभकामना दिँदै मेरा दुई शब्द यही टुङ्ग्याउँछु।
सर्वप्रथम त दमक जेसिसको सम्पूर्ण टिमलाई विशेष धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु कि यो कार्यक्रमलाई उहाँहरूले निरन्तरता दिनुभएको छ। एउटा समाज रूपान्तरण गर्नको निम्ति एउटा सकारात्मक भूमिका निर्वाह गर्ने एउटा छुट्टै संरचना, पत्रकारहरूको एउटा छुट्टै संरचना छ। त्यो संरचनासँग संयुक्त रूपमा कार्यक्रम गर्नुपर्छ र समाजलाई रूपान्तरण गर्नको निम्ति हाम्रो ठाउँबाट विभिन्न के अरे हाम्रा कल्चरहरू, हाम्रा संस्कृतिहरूलाई चाहिँ कसरी परिष्कृत गर्दै समाजले मागेको अनुसार, समाजले मागे अनुसार समय सापेक्ष दिनुपर्छ भन्ने मान्यताको साथ केही वर्ष अगाडिदेखि पत्रकार र जेसिसले चाहिँ यो होली मिलन कार्यक्रम संयुक्त रूपमा गर्ने र शुभकामना आदान प्रदान कार्यक्रम राख्ने गरेको चाहिँ थियो।
संयुक्त होली मिलन कार्यक्रमका पत्रकार मञ्च दमकका संस्थापक अध्यक्ष गञ्जबहादुर दाहालज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, जेसिसलाई लगाउनु भएको थियो एउटा राष्ट्रिय नेतृत्व चुन्ने कुरामा र एउटा राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने कुरामा यहाँहरूको अहम भूमिका रहेको थियो। सो कुरालाई जोड्नका निम्ति पनि र सो कुरालाई सम्प्रेषण गर्न सहयोग गर्नुहुने आदरणीय पत्रकार बन्धुहरूलाई हामीले निरन्तर रूपमा अगाडि बढ्नुपर्छ र सँगै अगाडि बढ्न सकियोस्, सो कुराको प्रेरणा मिलोस् भनेर आज यो कार्यक्रम पुनः संयुक्त रूपमा आयोजना गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। सँगसँगै यस वर्ष विभिन्न चरणमा विभिन्न निर्वाचनहरू भए, हामीले सरकार पनि पाइसक्यौँ। जुन सरकारको जुन दृष्टि रहोस् कि अब समृद्धिको विकल्प छैन र हामी युवाहरू जो नेतृत्व र व्यक्तित्व विकास गर्छौँ भन्छौँ, यो संस्थाले केही अपेक्षा गरेको छ कि सम्भावना भएका युवाहरू अब विदेश पलायन नहुन्, हामीले देखेका ती एयरपोर्टका लासहरू अब भित्रुनु नपरोस्, यही अवसरका खोजीहरू हुन्। सो कुरामा जेसिसको क्षेत्रभित्र रहेर गर्नुपर्ने भूमिकामा दमक जेसिसको तर्फबाट हामीले हाम्रो क्षेत्रमा गर्नुपर्ने भूमिकामा दमक जेसिस तयार छ भन्ने कुराहरू यहाँलाई राख्दै फेरि पनि दमक जेसिसलाई माया गरेर उपस्थित हुने सम्पूर्ण महानुभावहरू सँगसँगै दमक जेसिसलाई यो कार्यक्रममा सभ्य र भव्य बनाउनु हुन सहयोग गर्नुहुने सहयोगी हातहरू सिनेटर नारायण केसीज्यू, जसले हामीलाई विभिन्न सामग्रीहरू सहयोग गर्नुभएको छ। त्यसै गरी यो।